भुन्टी भाग २७६मा के हुने हो पछि हामी कुरा गरौँला साथीहरू। मलाई भुन्टी भाग २७५मा साह्रै खुसी लाग्यो, लास्टमा भए पनि सुकुमायाको इन्ट्री भएर छाड्यो र अब आउने दिनहरूमा साँच्चै नै सुकुमायाले भुन्टीलाई दुःख दिनेहरूलाई कारबाही गरेको हेर्न पाइन्छ जस्तो मलाई पनि लाग्छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। र भुन्टीलाई न्याय दिन सुकुमायाको इन्ट्री भएको देख्न पाउँदा खुसी हुने कतिजना हुनुहुन्छ। भिडियो पनि लाइक गरी च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब आगामी आउने दिनहरूमा सुकुमायालाई सधैँ हामीले नयाँ भागमा देख्न पाइयोस् र सुकुमायाले भुन्टीलाई दुःख दिने सबैलाई कारबाही गरेर भुन्टीलाई न्याय दिलाउन् र भुन्टी र भूपेन्द्रका अब सुखका दिन आउनुपर्छ। भूपेन्द्रले पनि भुन्टीलाई बुझ्नुपर्छ र भुन्टीलाई साथ दिनुपर्छ। भूपेन्द्रको मनमा भएका जति पनि भुन्टीका नराम्रा कुराहरूले लगाएका थिए त्यो सबै भुन्टीलाई र भूपेन्द्रलाई साथमा राखेर सुकुमायाले यो सुल्झाउनुपर्छ र अब भुन्टी टेली श्रृङ्खला आउने दिनहरूमा नयाँ मोड लियोस् भागले, किनभने सधैँ भुन्टीले मात्रै दुःख पाएको हेरिरहँदा हामीलाई पनि न्यास्रो लागेको थियो। अब सुकुमायाको इन्ट्री भयो। अब भुन्टी भाग २७६देखि आउने नयाँ नयाँ भागहरूमा सुकुमायालाई दुःख दिने, सुकुमायाले दुःख दिने सबैलाई कारबाही गर्नुपर्छ अनि टोकलेले पनि सुख पाउनुपर्छ र भुन्टीकी सासूलाई अब सुकुमायाले ठिक पार्नुपर्छ र भुन्टीलाई न्याय दिनुपर्छ भन्ने कतिजना हुनुहुन्छ।